अब चाहिँ तुफान हाँक्नुपर्ने हुन्छ। जति सक्दो पेल्नुपर्छ यो बाटोहरू एकदम तेर्सो तेर्सो छ। अब चाहिँ पुरै पेल्नुपर्ने हुन्छ गाडी यहाँबाट। त्यो अघि नट नभएर त्यहाँनिर एकदम गाह्रो भएको थियो मलाई। पहाडमा बाटो हो, कता कता लगेका छन् साथीहरू, देख्न सक्नुहुन्छ पहाडी भेगको बाटोहरू। त्यो बाटो चाहिँ कहाँ जाने रहेछ, पिचै छ त्यहाँनिर। नाम पनि लेखेको छैन के ठाउँ जान्छ भनेर। यो चाहिँ भर्खरै बनाएको पुल रहेछ सुनकोसीमा। ल साथीहरू, बल्ल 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 आइपुग्यो खुर्कोट। ठ्याक्कै 5 बजी यार, 2.5 घन्टा लाग्दो रहेछ हौ घुर्मीदेखि यहाँ आइपुग्नु। बाटो पनि त्यस्तै छ। यो चाहिँ खुर्कोटको पुल, यता सिधा चाहिँ सिन्धुली जान्छ भने म चाहिँ दाहिनेपट्टि मोडिएको छु।
दाहिनेपट्टि चाहिँ हामी, म चाहिँ काठमाडौँतर्फ जानेछु। बाफ्रे, होङटाङदेखि हिँडेको 7:30 बजी, खुर्कोट यो पुल आइपुग्दाखेरि ठक्कै 5 बज्यो यार। बाटो अलिकति खराब छ क्या, चखेवा पुल मुनिदेखि अलिकति बाटो खराब भएर अझै अनि भलेसीको बाटो, बाफ्रे मर्नु छ बाटो यार, खत्तम बाटो। फेरि यो दुईटा पोकाले गर्दाखेरि अझै ढिलो भएको मलाई। टर्निङमा यसो ढल्कायो कि साला खर्र गर्नु थालिहाल्छ। धुलीखेल 85 किलोमिटर साथीहरू, यहाँबाट 85 किलोमिटर भनेको त यहाँ होइन त चान्स हुने यार। साथीहरू खुर्कोट बजार आइपुग्यो। यो हो साथीहरू खुर्कोट बजार। खुर्कोटमा चाहिँ यो पुलमुनि पेट्रोल पम्प रहेको छ। मूलकोट 17 किलोमिटर साथीहरू। ल। सुनकोसीको तिरैतिर जाने हो साथीहरू। अब यो चाहिँ सुनकोसी। हुन त म अघि घुर्मीबाट नै सुनकोसी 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 आएको। यहाँबाट झन् नजिकबाट भेटिन्छ सुनकोसी। उडाउने हो साथीहरू तुफान, जति सक्दो उज्यालोमै डाँडा चढिसक्ने हो। बाटो यतासम्म त ठिकै छ, भरे मूलकोटदेखि चाहिँ गाह्रो छ नि हो साथीहरू। जति सक्दो त यही ठाउँमा उडाउने हो। तुफान गाडी रात परिसक्यो। अछु जाडो पनि हुन थाल्यो। यहाँ चाहिँ हाइड्रो पावर बन्नु आँटेको रहेछ। हो, चाइनिज चाइना नेपालको संयुक्तमा हो कि के हो, चाइनाबाट लेखेको छ। यो त्यो हो साथीहरू, यहाँनिर अस्ति पानी कटाउँदै थियो। त्यो माथिको बाटो चाहिँ कुन बाटो कहाँ जाँदो रहेछ? खाजा खाने ठाउँहरू पनि बन्द भइसकेको छ।
यो चाहिँ बत्तीहरू सबैतिर झिलिमिली बनाइदिएको रहेछ। अस्ति नै दसैँ अगाडि आउँदाखेरि हाल्ने बत्ती हाल्ने भन्दै थियो, अहिले चाहिँ हालेको रहेछ। अलिकति कोल्टे बनायो कि ठोकिहाल्छ पेरौँको। बल्ल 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 त्यत्रो अफरोडबाट बचाएर लिएर आएको छु यहाँसम्म। अब यो मूलकोटदेखि पारिपट्टि कति अफरोड होला, 70 किलोमिटर, 4 किलोमिटर मूलकोट।
पेट्रोलै पड्काएकै हो। साथीहरू, मूलकोटलाई छोडेर फेरि लाग्यो। दसैँको पानीले उडाएको ठाउँ त खोला बिचबाट पो बाटो बनाएको रहेछ अहिले त। पुरानो बाटोमाथि स्केटिङ भइरहेछ यहाँनिर।